त्यो शक्तिबाट मातिएर यहुदीहरूले विभिन्न कालखण्डमा विभिन्न मुलुकहरूमा चाहिँ विध्वंस मचाएको इतिहास तपाईँहरूले देख्नुहुन्छ। त अहिले यहुदी यानि इजरायलको पतनको दिन पनि अब सुरु भइसकेको छ, किनकि 2028 सम्ममा त्यहाँ पनि एउटा ठुलै परिवर्तन आउनेछ हामीले देख्नु जरुरी छ। त नेपालको कन्टेक्स्टमा, नेपालको सन्दर्भमा भन्ने हो भने नेपाल 2007 सालमा एउटा राणा जानीय शासनबाट परिवर्तन शासन तथा हतियार कथित त्यो बेलामा कथित रूपमा चाहिँ प्रजातन्त्र आयो भनेर चाहिँ प्रजातन्त्रको नाममा एउटा सन्धि फलकबाट अर्को सन्धि फलकमा आएको शासन सत्ता आएको भनेको 1951मा 2007 साल। अब मोटामोटी 1951 र अहिलेको हिसाब गर्ने हो भने त्यो मोटामोटी तपाईँको 76 वर्ष पुगेको जस्तो देखिन्छ। अब 2031सम्म मात्र यहाँ काला भइसकेका साम्राज्यवादी हिन्दू अधिराज्यवादी कथित हिन्दू आर्य साथीहरूले शासन गर्ने भनेको अब मोटामोटी 4 वर्ष मात्र हुन्छ। त्यस पछाडि यो मुलुकमा जब आमूल परिवर्तन भएर जान्छ, त्यो भनेको त्यस पछाडि यहाँका मूलवासी बृहत्तर नेपाली जनता, मङ्गोल जनताको हातमा चाहिँ शासन सत्ता आउने लगभग लगभग निश्चित भएको छ। तर तपाईँहरूले के सोच्नु पर्यो भन्दाखेरि अब परिवर्तन हुँदै गर्दाखेरि अबको राजनीतिक व्यवस्थामा शक्ति समग्र यहाँका मूलवासी जनता, मङ्गोल जनताको हातमा आउँदै गर्दाखेरि तपाईँ हामी कतिको सक्षम छौँ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो। अहिले हेर्नुहोस्, तपाईँ हामीले यो मुलुकमा तपाईँ हाम्रो जनताहरूलाई हेऱ्यौँ, आफूले आफूलाई चिनेकै छैन। चाइनामा आजभन्दा 2400 वर्ष अगाडि, 2500 वर्ष अगाडि सुनजु भन्ने एउटा महान विद्वानले एउटा युद्ध कौशलताको नाममा चाहिँ एउटा सिद्धान्त लेख्नुभएको, प्रतिपादन गर्नुभएको थियो। त्यो सिद्धान्तले के भन्छ भन्दाखेरि कुनै पनि युद्ध यदि तपाईँले